हरे कृष्ण। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। झरिसक्यो दाँत बन्द भयो कान, झरिसके दाँत बन्द भए कान, अनि मात्रै लिन्छौ श्री कृष्णको नाम, अनि मात्रै लिन्छौ हजुर श्री कृष्णको नाम। कालै केश हुँदा कृष्ण नाम जान, कालै केश हुँदा हजुर कृष्ण नाम जान, अनि मात्रै मिल्छ तिमीलाई ब्रह्म ज्ञान, अनि मात्रै मिल्छ तिमीलाई ब्रह्म ज्ञान। गाई पाले दुध हजुर भैँसी पाले मोही, गाई पाले दुध हजुर भैँसी पाले मोही, दस धारा दुध चुस्नेले हेरिदिएको खोइ, दस धारा दुध चुस्नेले हेरिदिएको खोइ। छोरा छोरी हुर्काएर भन्छन् तीर्थ जाउँला, छोरा छोरी हुर्काएर भन्छन् तीर्थ जाउँला, सोच्या हुन्नन् बुढेसकालमा वृद्धाश्रम पुराउला, सोच्या हुन्नन् बुढेसकालमा वृद्धाश्रम पुराउला। तर हेर्नुहोस् है, वृद्धाश्रममा पनि आमालाई चाहिँ सन्तानकै याद आउँछ। जेठो छोरो, माइलो छोरो, छोरो बोलाइदे, छोरोको मुख हेर्छु, एउटा सानो सुन्तलाको दाना पनि त्यही छोरोले खान्छ कि भनेर बडो माया लाग्छ आमालाई। अनि जीवनको अन्तिम अवस्थामा मृत्यु शैयामा छटपटाउँदै पनि आमाले छोरो छोरो भन्छिन् अनि पुत्र पुत्र भन्दै प्राण त्याग गर्छिन्। कहिले भन्ने होला खै हरे कृष्ण। न भोटोमा थियो खल्ती न कात्रोमा खल्ती हुन्छ त, न त भोटोमा खल्ती हुन्छ न त कात्रोमै खल्ती हुन्छ। न भोटोमा थियो खल्ती न कात्रोमा खल्ती, धन खोज्छौ सन्तोष त्याग्छौ गर्छौ फेरि गल्ती, धन खोजे सन्तोष त्यागी गर्छौ फेरि गल्ती। मेरा लाला बालानी मेरो प्यारो नाति, मेरा लाला बालानी मेरो प्यारो नाति, मर्ने बेला हरि बाहेक साथी, मर्ने बेला कृष्ण बाहेक कोही जान्नन् साथी। जान्छन् त? मर्ने बेलामा आफन्तहरूले पनि घाटसम्म मात्र छोडेर फर्किन्छन्। लासहरू जल्दै हुन्छ। तपाईलाई कसैले मेरो छोरो जल्दैछ, मेरो बुहारी जल्दैछ भनेर 5 मिनट भन्छन्। छिमेकीहरूले अनि गाउँघरका मान्छेले त लास जल्दैछ, लास गनायो, छेउमा बस्न पनि दिङ दिङ मान्छन् अनि पर डाँडामा आएर तपाईलाई जलेको हेरिरहन्छन् र चुरोटको सक्को तान्दै तान्दै कतिखेर लास जल्छ र घर फर्क्यौँ अनि सनक्क नुहाउँ भनेर बस्छन्। ल हेर्नुहोस् त मान्छेको शारीरिक झोला। फेरि पनि हामी घमण्ड गरिरहेका हुन्छौँ। भक्ति गर्नको लागि उमेर चाहिन्छ भन्छौँ, भक्ति गर्नको लागि दिन आउँछ भन्छौँ, 50-60 का उमेर पुगेपछि भक्ति गर्नुपर्छ भन्छौँ। तर हजुर, भक्ति त उमेर छँदै युवा अवस्थामा गर्नुपर्छ। बुढेसकालमा त तपाईँको सेवा स्वयं प्रभुले गर्नुहुन्छ, स्वयं भगवानले तपाईँको सेवा गर्नुहुन्छ बुढेसकालमा। हामी उमेरमा बल बैंस हुँदा, शारीरिक तन्दुरुस्त हुँदा पो हामीले भक्ति गर्न सक्छौँ त। बुढेसकालमा त आफैलाई लौरोको सहारा पर्छ, त्यसले के भक्ति गर्ला र हजुर, हो कि होइन भन्नुहोस् त। हामीले दिनहरू बिताइरहेका छौँ, घमण्ड गरिरहेका छौँ। अहिले त झन् कोरोनाको त्रास आएको छ, सन्तास आएको छ, हामीलाई पीडै पीडामा छटपटाइरहेको छ। यतिखेर कतिलाई सायद वैराग्य पनि आइरहेको होला र जो जो वैराग्यमा हुनुहुन्छ उहाँहरूले बडो आनन्दले धैर्य गरिरहनु भएको छ। भगवान श्रीकृष्णसँग मिलन होला, मृत्यु भयो भने पनि मृत्यु शय्यापछि भगवानसँग मिलन होला भनेर बडो खुसी भइरहनु भएको छ। नत्र सन्त महात्मालाई गएर सोध्नुहोस् त, उहाँहरूलाई यो कोरोनाले कुनै असर गरेको छैन। सेवा भावनामा लीन हुनुहुन्छ र मृत्यु आए पनि भगवानसँग मिलन हुन्छ भनेर ढुक्क हुनुहुन्छ। अनि के को पीर, के को चिन्ता हजुर, जानु त एक दिन छँदैछ। मान्छे शारीरिक संसार छोडेर जानु नै छ। फेरि पनि लोभ गर्छौँ, मोह गर्छौँ, अहङ्कार गर्छौँ। यसैमा केन्द्रित रहेर मैले सानो भजन यहाँलाई प्रस्तुत गर्न खोजेको थिएँ र चाहिँ यहाँहरूलाई मैले प्रस्तुत गरिरहेको छु। मैले साँच्चै भने न भोटोमा थियो खल्ती, न कात्रोमा खल्ती, न त जन्मिँदा थियो खल्ती, न त मर्दा खल्ती, धन खोजी सन्तोष त्यागी गर्छौँ हामी गल्ती। मेरो छोरा मेरो नाति अनि लाला बाला, मेरा लाला बाला अनि मेरा प्यारा नाति, मर्ने बेला हरि बाहेक कोही जान्नन् साथी। फेरि पनि हामी बुझ्दैनौँ, जहिले हामी सन्तान सन्तान, घर घर, बारी बारी, सम्पत्ति सम्पत्ति भन्छौँ, कहिले भन्ने होला हरे कृष्ण। जति धन दौलत भए नि होइन क्यारे लाने, जति धन दौलत भए नि होइन क्यारे लाने, लाको एउटा कपडा नि यही हो छोडी जाने, लाको एउटा कपडा नि यही हो छोडी जाने। पाप के हो धर्म के हो, पाप के हो धर्म के हो, सक्नु पर्छ चिन्न। पाप के हो धर्म के हो, सक्नु पर्छ चिन्न। यही पाराले वैकुण्ठको वास हेर हुन्न, यही पाराले परमधामको बाटो खुल्ला हुन्न। माता जान पिता जान, माता जान पिता जान, गीता जान पहिले। माता जान पिता जान, गीता जान पहिले। कृष्ण ध्यान ब्रह्म ज्ञान बुझ्नु है सबैले। कृष्ण ध्यान ब्रह्म ज्ञान बुझ्नु है सबैले। कृष्णको ध्यान नै ब्रह्मको ज्ञान हो। यही कुरालाई बुझेर हामीले अगाडि बढ्नुपर्छ। तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ अथवा अमेरिकाको यात्रा गर्दै हुनुहुन्छ, विदेशको यात्रा गर्दै हुनुहुन्छ, यहाँदेखि अलिकति पर 2 किलोमिटर यात्रा गर्दै हुनुहुन्छ भने पनि झोलाभरि सामान प्याकिङ गर्न थाल्नुहुन्छ। ल है प्रभु, तपाईँ झोलाभरि सामान प्याकिङ गर्न थाल्नुहुन्छ, मिलाउन थाल्नुहुन्छ, थन्काउन थाल्नुहुन्छ। तपाईँ सांसारिक जीवनमा जो एक महिनाको लागि जाँदै हुनुहुन्छ, 10 दिनका लागि जाँदै हुनुहुन्छ, एक वर्षको लागि जाँदै हुनुहुन्छ, त्यहाँ तपाईँले अथाह प्याकिङ गर्नुहुन्छ, मिलाउनुहुन्छ स्टेप बाई स्टेप, यो गरेपछि यो गर्छु, यहाँपछि यहाँ घुम्न जान्छु, यो खान्छु, त्यो गर्छु। तर सांसारिक जीवन त्यागेर जहाँ तपाईँ अर्कै दुनियाँमा जाँदै हुनुहुन्छ, त्यो दुनियाँको लागि कति प्र्याक्टिस गर्नुभएको छ मलाई बताउनुहोस् त, कति तयारी गर्नुभएको छ परमधाम जाने। भोलि त भगवान्ले तपाईँलाई सोध्लान्, तँलाई मैले सुन्दर आँखा दिएको थिएँ, हेरिस मात्र कि संसारलाई देखाइस् पनि है, तँलाई मैले बोल्ने मुख दिएको थिएँ, बोलिस मात्र कि संसारलाई बोल्न सिकाइस् पनि, तँलाई मैले हातहरू दिएको थिएँ, खाइस मात्र कि सेवामा पनि लगाइस्, पाउहरू दिएको थिएँ, हिँडिस मात्र, सुतिस मात्र, शारीरिक संसार देखिस मात्र कि त्यसलाई प्रयोग पनि गरिस्। प्रयोग गर्नुहोस् आजदेखि। आँखाहरूले हेर्ने मात्र होइन, देखाउने काम पनि गर्नुहोस्। मैले यो भिडियो प्रस्तुत गरिरहँदा यहाँ मलाई कमेन्ट्स गर्नुहुन्छ होला, खुब जोगिनी भएर लेख्दै हुनुहुन्थ्यो अस्ति। म त्यस्तो जोगी सोगी त्यता होइन, तर म आध्यात्मिक क्षेत्रमा अत्यन्तै ज्यादा झुकाव राख्छु, मनपर्छ मलाई। यहाँले मलाई जेसुकै कमेन्ट गर्न सक्नुहुन्छ, सबै कुरामा हरेक मान्छे जान्ने हुँदैन, तर पनि मलाई एकदमै धेरै मनपर्छ, झुकाव लाग्छ र कहिलेकाहीँ यहाँहरूसँग प्रस्तुत पनि गर्दै आएको छु। संसारै जोगी हो हजुर, त्यति धेरै घमण्ड नगर्नुहोस्। संसारको जब पूर्णता अथवा संसारको शब्द तपाईँले जान्नुहुन्छ, तपाईँलाई जीवन सम्पूर्ण जान्नुहुन्छ र जीवनप्रति यहाँले गर्नुपर्ने हरेक कुराहरू गर्नुहुन्छ। मैले बारम्बार भन्छु, जब यमराजले तपाईँलाई लिन आउँछन् त्यतिखेर भन्छन्, बाबु ल जाउँ अब जाने बेला भयो। त्यतिखेर प्रभु मलाई 5 मिनटको समय दिनुहोस् न, म मेरा छोराछोरीसँग बिताउँछु, भगवानको सेवा गर्छु, अहिलेसम्म भगवानको सेवै गरेको छुइनँ, गीता पाठ नै गरेको छुइनँ, कसैलाई दिएकै छुइनँ, नानीसँग पर्याप्त खेलेकै छुइनँ, श्रीमानलाई सम्मान गरेकै छुइनँ, श्रीमतीलाई माया गरेकै छुइनँ, बुबा आमालाई खाना दिएकै छुइनँ, प्रभु धेरै काम गर्न बाँकी छ, छोडिदिनुहोस् भन्दा यमराजले जीवनभरि कमाएको सम्पत्ति तपाईँले दिए पनि 5 मिनटको समय तपाईँलाई दिनेवाला छैनन्। त्यही भएर आजको दिन चुस्त मस्त र व्यस्त रहनुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण।